दर्शकबिन, यो रामेछाप जिल्ला सुनापती गाउँपालिका वडा 2 राम्चे धोबीखोलाबाट ट्याग ओपनिङ। हेर्नुहोस्, रामेछाप जिल्ला सुनापती गाउँ वडा 2 राम्चे हुँदै धोबिखोला जोड्ने बाटोमा ट्यागको ओपनिङ अन्तिम चरणमा पुगेछ। हेर्नुहोस्, अब यो चाहिँ धेरै सङ्घर्ष पर्छ। त्यहाँ धेरै नै त्यहाँ विकास विरोधीहरू आए, त्यहाँ विरोधमा अवरोध हो, बाटो अवरोध गर्नु धेरै मान्छेहरू आए। त्यहाँ पार्टीको त्यो माथि तपाईँको चाहिँ इन्जिनियरहरूलाई समय इन्जिनियर हाकेर फर्काउने भएछ। हामीले बाटो हेर्नुहोस्, धेरै सङ्घर्षपछि राम्चेको युवाहरूको धेरै सङ्घर्षपछि आज बाटो ट्याग ओपन हुँदैछ। लगभग अब 100 मिटर मात्रै बाँकी छ धोबिखोला जोड्न लागि। यहाँ हाम्रो राम्चे युवाहरूको धेरै योगदान छ। हेर्नुहोस्, यो बाटो जोड्दा धोबी खोला र राम्चेमा अलमपुर मानपुर जानु जहाँ पनि जानु एकदम बाटो सुविधा छ। अग्लेश्वरको वैकल्पिक बाटो नि भनेर हामीले चाहिँ यो ट्याग ओपन गर्न लागेको हो। अब यो बाटो खोलिसकेपछि, यो बाटो ट्याग ओपनिङ भइसकेपछि, यो बाटोमा गाडी चलेपछि अग्लेश्वर गाल्पा अग्लेश्वर हुँदै दोर्म्बा जोड्नलाई कुनै पनि समस्या बाटो समस्या आयो भने चाहिँ यो राम्चे हुँदै काफल डाँडा हुँदै धोबिखोला दोर्म्बा जान सहज हुनेछ भन्दै यो बाटो ट्याग ओपन हुँदैछ। श्रोताबिन, अब यो ट्याग ओपन मात्रै हुनलाई मात्र 100 मिटर बाँकी छ होला। धन्यवाद।
काफल डाँडा माथिको डाँडा त्यही मान्छे आइरहेको डाँडा हो। त्यहाँबाट चाहिँ काटेर आइसके यता अब धोबिखोला देख्यो। बोतल डाँडा पारी, धोबिखोला गाउँ त्यहाँ पारी। धोबिखोला चाहिँ अब छाङ्गै देख्यो ल पारी, पारी धोबिखोला। त्यो पल्लो डिलमा निस्किएपछि बाटो जोडिन्छ।